सेवा नमस्ते, फेरि पनि स्वागत छ निशना राई युट्युब च्यानलमा साथीहरू। अनि आज पनि नयाँ दिन नयाँ भिडियोको साथ म चाहिँ उपस्थित भइसकेको छु। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज चाहिँ बिहान बिहानीको समयमा म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। भिडियो स्टार्ट गर्दैछु भनौँ न। अनि त्यस पछाडि हजुरहरूकोतिर के कस्तो छ मौसम? हाम्रोतिर चाहिँ एकदम 2-4 दिन पानी पऱ्यो पनि भन्दा नि पानी अलिअलि पऱ्यो। अनि त्यस पछाडि धुम्म कुहिरो लागेर बिजोक रमाइलो भएको थियो। अनि सँगसँगै साथीहरू आज चाहिँ अलिक हावा पनि चल्दैछ। अनि दिनहरू पनि जे होस् सधैँभन्दा अलिक उज्यालो उज्यालो घाम लागिराखेको छ है। अनि यहाँनिर बिहानको समयमा चाहिँ म भिडियो स्टार्ट गर्दैछु साथीहरू। यहाँ छ मेरो भाँडा, यहाँनिर म रक्सी पार्नुलाई तयार गर्दैछु। रक्सी बसाउनुलाई भर्खर सुरु गर्दैछु साथीहरू। अनि त्यस पछाडि अब चाहिँ म भाँडाकुँडा धोएर रक्सी बसाउने छु।
हेलो, हाई।
सुप्तुपाङ राई, के छ खबर?
छ।
हँ?
ठिक छ।
सन्चै छौ?
सन्चै छु।
अनि आज बिहान को सबैभन्दा छिटो उठ्यो?
म।
हो र?
हजुर।
सबैभन्दा छिटो सुप्तुपाङ उठेको नि?
हजुर।
सैँ सैँ कम्पनी झ्याप्पीमा यति टल्काउने भन्दै म चाहिँ अब चट्टसँगले साथीहरू भाँडा माझ्ने हो। अनि रक्सी चिरिप्प बनाउने नि, झिरिप्प पारेर खाने हो। बिहान बिहान टक्क ठेम्केको पानीले रक्सी पार्ने हो। अनि साथीहरू, हजुरहरू यो समयमा यो सिजनमा चाहिँ के गर्दै गर्नु हुँदैछ होला? म चाहिँ यस्तै गर्दैछु। रक्सी पार्नु पर्यो नि त हो। फाइनल्ली रक्सी चाहिँ मैले बसाइसकेको छु साथीहरू। चल्ला चिपी च्याउहरू, मेरो घरको चिपी च्याउहरू यस्तै छ गाइजहरू। यो चाहिँ खतरा डन भाले हो है। यो चाहिँ साथीहरू हाम्रो डन भाले, डन घरको डन भाले। यता फेरि अर्को डन भाले छ। बासी देऊ त भाले।
आज चाहिँ हामी घरको जति सबैजना भएर यहाँनिर आलु रोप्नुलाई मल बोक्दैछौँ। यता छ मेरो छोराहरू पनि। सुप्रिम आइ। छोराहरू काम गर्ने भयो। हामी चाहिँ आज भोको जति सबैजना घरमै छौँ है, घरकै काम गर्दैछौँ। यहाँनिर आफ्नो आफ्नो काम छ। तल्लो घरतिर कोही हुनुहुन्छ, कोही ठेला गाराबाट दाजु चाहिँ मल छराउनु हुँदैछ। अनि हामी चाहिँ यहाँ डोकाबाट बोक्दैछौँ। कोही यहाँ मल खन्ने, कोही यहाँ डोकामा भारी लाउने, कोही यता चारो लाउने सुँगुरलाई। सक्नुभएको? शिवराज चाहिँ बिरामी भएर टक्करा भएर आज चाहिँ काम गर्नुहुँदैछ। सकि नसकी भए पनि। यहाँ छ हाम्रो फेरि सुँगुरहरू चाहिँ साथीहरू। खै उता छोड्नु त। हाम्रो सुँगुरहरू यहाँ चाहिँ मस्तसँगले चारो खाँदैछ। आज चाहिँ हामी सुँगुर खोरबारीमा आलु रोप्दैछौँ साथीहरू। यता छ हाम्रो सुँगुरहरू चाहिँ धमाधम चारो खाँदैछ। यहाँनिर चाहिँ हामी मल बोक्न आएको छौँ। 1, 2, 3, 4, 5, 6, 7 जना आमा बाहेक अरू सबैजना यता बारीमा आएको। आमा चाहिँ घरमा गोठाला जानु आँट्नु भएको छ। हाम्रो आलु मकैको बिउ चाहिँ यहाँनिर लिएको छौँ। आलु र मकै सबै एकैचोटि लगाइदिनु भनेर। हाम्रो चाहिँ बस्तुले यहाँनिर सबै खाइदिएको थियो नि त, अनि अहिले चाहिँ थोरै थोरै छ सागहरू, कोपीहरू पछौटे भए पनि रोपेको छु। यता चाहिँ धनियाँहरू छ। सब्जीबारी चाहिँ यस्तै छ साथीहरू। बकुला भन्छ यो चाहिँ। सागहरू फुलेर यस्तो भइसकेको छ। सबैजना आफ्नो आफ्नो काममा व्यस्त छौँ है आज चाहिँ हामी। यहाँ दाजु चाहिँ मल छराएकै हुनुहुन्छ। भाइ चाहिँ ठेला गाराबाट मल बोक्नु हुँदैछ। यहाँ काकालाई भारी लगाइदिने सोप्तोपाङ चाहिँ। के गरेको सानो कान्छा? के गरेको? हाँ? मल खनेको? बाटो बनाएको?
Oi, oi. Pataki. Ata.
हाम्रो मलहरू बोकिसक्यो अरे, झ्यासझुस डढाइसक्यौँ। अब चाहिँ यहाँ बाँझो जोत्ने, पहिले जोतेको छुइनँ नि त बाँझो चाहिँ, अनि जोत्यो अरे। आलु र मकै लगाइदिने साथीहरू। छेउ लगाउ नानी, छेउ।
एउटाले गाडी कहाँ लगाएको त भट्टाउनु?
त, ओइ।
छेउ लगाउ न छेउ। झकेरी छेउ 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 कहाँ बटारिँदैछस्? अब त पर्दैन, पर्दैन अब त। अब चाहिँ हाम्रो बारीको काम गरेर।
मेरो साथीलाई पनि हो सलाद टालो है।
खोइ सलाद, थुक्पासँग नि सलाद खान्छ।
के सानो चम्ची ल।
मिठो सानो तातो भयो। खाऊ लु कोटीमा पनि। यहाँ सुप्तुपाङहरूको हाम सुप्रिम हाम गर।
ऊ सुपहरू थुक्पा दाजुलाई है।
ल।
म पल्लो।
पुरै हातले खाजा खुवाइयो चाहिँ। खोर्सानी खान थालेको ए घाउ पाएको नि। अनि बकुल्लाको सुप कस्तो हुँदो रहेछ? मिठो हुँदो रहेछ नि बकुल्लाको सुप। यस्तोहरू त मसिनो पो काट्नुपर्छ त। हामी चाहिँ खाजा खाँदैछौँ है साथीहरू, धमाधम। थुक्पा खाने सुप खाने आरी चाहिँ यतो छ। साथीहरू, हामी चाहिँ खाजा खाइवरी पनि अब पल्लो बारी बाँकी छ, अलिकति आलुको बिउ पनि उक्ल्यो। अनि त्यस पछाडि हामी चाहिँ रोपिदिनु भनेर जाँदैछौँ यता। सक्यो आलुको बिउ अब चाहिँ। आलुको बिउ घरमा खनेर लगाइदिनुपर्छ त्यता चाहिँ अब। अनि लै कसको छोरा हो? सुप्रिम, तिमी कसको छोरा? साथीहरू, यहाँनिर चाहिँ हाम्रो अब सुरुवाल झर हो। हाम्रो चाहिँ हिजो अलिकति रोपिसकिएन, बिउ उप्रिरहेको छ। अनि यहाँ घर बारीमा आज दुई दिनको भिडियो चाहिँ म एकै दिन एउटै बनाएर लाउँदैछु साथीहरू। आज चाहिँ मौसम पनि अलिअलि घाम लागिराखेको छ, यस्तो भइराखेको छ है। अनि हाम्रो चाहिँ यहाँनिर अलिकति बिउ उब्रेको हुनाले चाहिँ यहाँ घरमा म चाहिँ आज चाहिँ हामी आलु खनेर लाउनु पर्ने होला है शिवराज। अनि त्यस पछाडि यहाँनिर शिवराजले चाहिँ शिवराजको घाउ भएको पनि कति कति आज 18 दिन भएछ नि तपाईँको घाउ भएको। 18 दिन 17 दिनदेखि अलिअलि काम यसो भारीसारी लाउने बिउहरू लगाइदिने काम गर्दैछन्। अनि त्यस पछाडि बिरामी 17 दिन 15-16 दिन चाहिँ सुतेको सुतेकै बिचरा। त्यो पनि मजाले घाउ चाहिँ जे होस् निको चाहिँ भयो। आँखा ठिक हुनु चाहिँ अझै लाग्छ। अस्ति नै आँखामा काठ काट्दा चोट लागेर चाहिँ 17-18 दिन भइसक्यो, 1 गते लागेको।
खुट्टा ऊ हुन्छ है, खुट्टामा लाग्छ।
अनि यहाँ चाहिँ मलाई भारी लगाइदिनु हुँदैछ। यहाँ नि म भारी बोक्दैछु।
तेरो खुट्टा किचाउँछ।
यहाँ छेलिदिनु त, छेलिदिनु न भारी चाहिँ छेलिदिनु न। कस्तो यार मेरो मल बोकाइ हुँदैछ। मेरो छोराको चाहिँ यहाँ फेरि ढुङ्गा काकालाई सघाउँदैछ बाटो बनाउनुलाई। नानी सक्दैन हौ त्यत्रो चाहिँ, काका लिन झर्नुहुन्छ। सानोहरू लैजाइदेऊ न। ए ए ए ए ए कुखुराहरू त के मल खोर्सिनुलाई यहाँनिर हामीले भन्दा अगाडि छर्छ। यो चाहिँ घुरे, मैले चाहिँ घुरेनको बोकिसकेर यहाँको फोक्टा बोक्दैछु। अब दुई खेप ल्यायो भने चाहिँ लामे डोका फाटो, दुई खेप ल्यायो भने चाहिँ भरिन्छ साथीहरू। हैया होलीको दिन मल बोकेको जाँगरे चलेन साथीहरू। म यति धेरै काम गरेर गलेको छु है। मेरो लागि अर्ग्यानिक पिरालु इस्कुसको खाजा तयार हुँदैछ। म चाहिँ मल बोकेको बोकेकै छु। के गर्नु र, बुढा बिरामी भएपछि बुढीको बिजोग हुँदो रहेछ शिवराज। हाम्रो
म सकिसक्थेँ।
पिरालु यहाँनिर छ, यसलाई चाहिँ केलाएर पकाइदिनु हुने अरे नि। के सास गयो जस्तो, अलिक साह्रो बोल्नु न। खाजा मेरो लागि छिटो पकाउने, मलाई भोक लागि पनि सकेको हुनसक्छ नि।
यहाँ एक
को हो हेर त, के हाँ काला भूत हो?
कालबुट कालबुट
काला भूत आएछ नि।
त्यहाँ राखेको
काला भुट
ट्युसन पढ्नु गएको मान्छेको हालत यस्तो छ।
कालो बुट।
दसैँमा भएछ हल्का।
छान्न त्यसो नगर।
माया गर यहाँ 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 म कालो भूत बोलाइदिन्छु।
राम कानमा ऊ कानमा राम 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 काना गुजी कालो बुट
आज चाहिँ कसैको नभएको होली कोठीमाकै भएछ। सुप्तुबाङ एकचोटि पहिले के अरे होली खेल्नु तिमीलाई होली दल दिँदा के गर्यौ अरे?
मेरोमा
कुटे उल्ली उल्ली हँ उलु
डर लागेन कुट्दा? सानो तिमी के खेल्यौ अरे? होलु खेल्यौ?
उल्ली
तिमी चाहिँ सिघानको होली खेल्यौ कि के हो?
उल्ली उल्ली
सुप्रिम सुप्रिम
हिन्दी बोल्ने भएको छ हौ। उसलाई केही थोरै दिनु हुन्न, और चाहिए गर्छ, अझै चाहिए भनेको नि।
के भनेको अरू भनेको चाहिँ? आमा यिनीहरूले नै जाने। आऊ सुप्रिम, ह्याप्पी होली गरौँ, आऊ आऊ यहाँ ह्याप्पी होली गरिदिनु।
ह्याप्पी होली,
Happy Holi Supreme.
Happy Holi भन्यो।
अब
बाबा लु बाबासँग गरिदेऊ।
ह्याप्पी होली दिवाली।
बाबालाई ह्याप्पी होली भनिदेऊ त सुप्रिम, ह्याप्पी होली भन।
होली
बाबाको आँखामा धुलो नहाल्ने।
हेर्न यहाँ हाँसेको बाबा बाबा मम्मीले ह्याप्पी होली गर्नु हाँसेको।
लौ सुप्रिम आऊ लु ह्याप्पी होली गरौँ।
तिम्रो म आया सिघानको होली दल्दिन्।
ह्याप्पी होली गर्नु।
सुप्रिमको त सिघानको होली दलिएछ त। छिटो यो के लाउ सुप्रिम, यो के लाउ छिटो, उसिनी खानुपर्छ।
आज पैसा कति पछि पिरालु खानु पाइँदैछ हौ।
आएछ।
तिम्रो खै कान?
यता चाहिँ छ हाम्रो फर्सी है साथीहरू, फर्सी पनि छ हाम्रो चाहिँ यहाँनिर। करेला, फर्सी, पिरालुको खाजा आजको। यता चाहिँ हाम्रो झ्यास जुस डढाउने काम हुँदैछ। त्यताको सबै त्यो झिक्रा झाँक्रीहरू डढ्ने जति त्यो पर्दाबाटै टिप्दै ल्याउँदै सोहोर्दै यहाँ लाउनुपर्छ है। कान्छा चाहिँ के गर्दैछ? हामीले चाहिँ यहाँनिर आलु रोप्नु लागेको। यहाँ मल छराउँदैछ सानी छोरा, यहाँनिर जोत्नु हुँदैछ, ए खन्नु हुँदैछ। यसरी आलु र मकै खनेर चाहिँ हामी रोप्दछौँ। यो सिजन अफ भइसकेको चाहिँ फेरि सिजन अफ भइसकेपछि चाहिँ हामी रोपेर खानेवाला छौँ साथीहरू। हामी चाहिँ सिजन अफ नजिकमा त भयो।
हो।
सुप्तुपा आलु त पाल्नु नि खन्नु आइज न त।
मलाई खन्नै आउँदैन।
ठग्छस्।
तल त एक खने जस्तो लाग्छ।
यहाँ गफी डाल्नेले खन्दैछ। यिनीहरूले मलाई सानो देख्यो अरे। लु ठुलो मान्छेहरू काम गर त, सानो मान्छेले काम गर्नु हुँदैन। ऊ तल चाहिँ बारीभरि मान्छे, माथिल्लो घर दाजुहरूको मल बोक्नु हुँदैन, फिजाउनु हुँदैछ यहाँ चाहिँ।
सक्दिनँ हो,
हजुर लु तपाईँ ठुलै देखे अब चाहिँ।
ल्याउनु अनि
भेना ठुलो हुनुहुन्छ।
तिमीहरू ठग्दैछस् त मलाई। लु काम गर।
उस
ह्याप्पी होली, ह्याप्पी होली भन न। खोइ ह्याप्पी होली भन्दै पो त। साथीहरू खाजा पाएको पाकेर रेडी नि भइसक्यो।
यस फेरि कालै भइसक्यो, के पो केही नभए पनि होइन।
हाम्रो खाजामा के छ?
ए हाम्रो खाजामा चाहिँ यस्तो हुन्छ, मैला ढोसा गरी मिठो नि हुन्छ।
पिरालुको उला नउ गरी गरेछ नि त। ए के राख्यो त्यो खाजा खानु?
अब चप्पलमा बस्नुहोस् है। त्यो स्पेसल खाजा चाहिँ यहाँ छ है, अर्ग्यानिक।
स्पेसल टक्क पिरालुलाई चाहिँ साथीहरू यस्तो गर्ने हो, यस्तो गर्ने हो, यस्तो गर्ने हो।
कति वर्षको थियो अबै काला भूत, तिम्रो कहाँबाट काला भूतलाई
के लाग्यो अरे सानो?
माटा गु
के लाग्यो? यसलाई चाहिँ यस्तो गर्ने हो साथीहरू। उकाल्नु पर्ने।
म पो बस्ने ठाउँ।
ए तिमीलाई खाँदा यो फुक्को छ।
सानो कस्तो छ?
हामी
याम्मी छ, याम्मी। बस न सुत्तो छिट, म सजिलो।
म पो मोटो रहेछु नि। म मेरो साथीहरूभन्दा मोटो छु।
त दन्निएको छस् नि त।
अपु भनेर मोटो छैन।
अर्को ऊ छ
खाऊ ल ल, म खान्छु।
50 केजी कति पुग्छ होला है?
काउ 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 ना।
अनि त्यसो चाहिँ पुगेपछि चाहिँ छ्या हुन्छ।
हाम्रो क्लासको साया 50 केजी पुग्यो। काउ काउ टिटा
ए तिमीलाई कस्तो फुक्को रहेछ त।
यस्तो चाहिँ दहीसँग खानु पर्ने कि।
दही मलाई दही नै मनपर्ने।
होइन राख्देऊ न।
म खान्छु।
उसलाई फर्सी मात्रै मन पर्छ।
हामी करेला चाहिँ खाने हो क्या स्पेसल।
उसलाई केही चिज थोरै दिनु न, अरू चाहिए अरू चाहिए गर्छ।
ओ मेरो भाग्यमा।
खान्छ खान्छ।
खाँदैन, त्यस्तो मन पराउँदैन मलाई।
सुप्टो प्याङलाई दिनु न।
हाफ हाफ खानुपर्छ सुप्टु।
खानु यो करेला चाहिँ
हो त नि, त्यहाँ गुदी छैन। अब खाने अस्ति त खाएन र फ्याँकेको थियो, यो पनि फ्याँक्छ रहेछ।
छ।
ल्याम्मी।
ए खाने रहेछ।
यहाँ छ।
यस्तो खा बानी भएको छैन नि त।
यम्मी।
गाइसहरू।
पिराल त हल्का पोसिलो हो कि धेर खायो भने त पाक पाक गर्छ।
अलिकति
होइन कोकाउँछ नि नि। त्यसो कुन हो पिँडालु दह्रो भएको कस्तो मिठो हुन्छ नि।
तर फुको त मलाई मन पर्दैन, अलिक ठिक्क ठिकै चाहिँ मनपर्छ।
यो कसो मिठो होइन?
तपाईँको जुठो चल्ने हो त खान्थ्यो, के गर्नु चल्दैन अब त।
चल्छ।
भयो।
बाबा बाबा बाबा
अह ए हो
यो होइन हौ,
मामा दादा दादा हो।
यो कस्तो मिठो होला, त्यो पनि मिठो होला।
प्रेम पम्किन हो।
दह्रो भएको कस्तो मिठो हुन्छ बहिनी त, तर कोकायो भने छैन। खानु त भएन।
यसले साली भएन भने नाटकै बढी हुँदैछ नि सुप्टो।
हो, तिनजना ठिक ठिकै।
के गर्नु सुत्तु पाङ्गा पनि बढी बढी हुँदैछ।
सिपले खाएको चाहिँ साह्रो गुलियो हुन्छ क्या हो त्यस्तो।
अब के पिँडालु खोज्ने अनि शीतमा सुकाइदिने, मिठो हुन्छ। खानु न खानु नै भएन,
फुक्क होइन।
फर्सी छानेर उकाइदिनु न।
मैले पानी खाएर आउँछु है, वाटरमेलन खाएर।
पानी ल्याइदिने अरे।
दादा पानी है भाइलाई अनि।
हाम्रो काम सक्यो कि बाँकी छ साथीहरू?
खानु नै भएन। बाँकी छ यो भेना।
हसौ साली।
अब चाहिँ हाम्रो घरको माथिल्लो तला बाँकी साथीहरू, एउटा फोक्टा बाँकी रह्यो। यहाँ पर मल छर्दैछ कोठीमा चाहिँ यहाँनिर। अनि म चाहिँ यहाँनिर कोदाली रेडी गरेर टक्कसँगले, यहाँ छ आलुको बिउ पनि टक्कसँगले। अब यसलाई चाहिँ रोप्ने हो टक्कसँगले, अनि मकै पनि लगाइदिने हो टक्कसँगले। अब म चाहिँ यहाँबाट खन्दैछु टक्कसँगले। यो बारीमा आलु फल्दा त शिवराज, सबै हाम्रो बारीमा आलु मात्रै नभएर साथीहरू मकै पनि फल्न सक्छ। मकै सियो लाउँदैछु म चाहिँ, बुढालाई नखनाउ भनेको के गर्नु। आलु मकैको मायाले हो कि
आलु त लाउने होइन।
बुढीको मायाले हो कि नि कसको मायाले हो भन्दै भन्दै हामी पनि सक्नु लागिसक्यो।
यो वर्षको लास्ट हाम्रो।
आलु रोपाइ यसरी हामी चाहिँ खन्दैछौँ साथीहरू। अब सकिनै लाग्यो, अलिकति मात्रै छ। यो खालको के साथीहरू, यो खालको दुबो, यो खालको दुबोले हाम्रो बारी चाहिँ सबै ढाकेको छ। जताततै यो दुबो चाहिँ नलाउँदै बेस्ट हुन्छ। बारी त सबै बजाइहाल्छ एक वर्षमै यसले चाहिँ। ओइ पानी पो पर्नु आँट्यो त।
त छिटो भयो खान।
फाइनली साथीहरू आज चाहिँ हामी आलु मकै सबै रोप्यौँ होइन। अनि त्यस पछाडि आज चाहिँ हाम्रोतिर चाहिँ यति धेरै एक घन्टा चाहिँ पानी आएको थियो। अनि बेलुका बेलुकाखेरि पानी आयो टक्कसँगले हामी चाहिँ भात पकाएर खायौँ, दाल र भात। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि त्यसरी यदि सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, नमस्ते भन्दै हजुरहरू यतापट्टिबाट हौ सानो बाई चाहिँ यताबाट आउन, लु बाई गर, बाई बाई भन।
बाबा।
अनि त्यसो आजको मेरो भिडियो हजुरहरूले सब्सक्राइब गरेर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मम्मा।
के कस्तो लाग्यो हजुरहरूकै माया साथ सपोर्टले गर्दाखेरि भिडियोहरू ल्याउने नै छु, तर पनि यस्तै हो साथीहरू, दुखी गरिबको भन्दै म चाहिँ बाई बाई बिदा हुन चाहन्छु।
मम्मा चिकी। मम्मा। मम्मा।